एक्लै हिँडिरहेका महिला तथा वृद्धहरूलाई निशाना बनाउँथ्यो कर्मा समूह। अन्तत प्रहरीले गोली चलाएरै समात्यो। यसरी बनाउँथे लुट्ने प्लान। काठमाडौँका सडकमा बिहानको शान्ति होस् वा साँझको भिड, एक्लै हिँडिरहेका महिला र वृद्ध वृद्धाको मनमा एउटा अदृश्य डर थियो। घाँटीमा लगाएको सुनको सिक्री कतिबेला कसैले झ्याम्म तानेर भाग्ला भन्ने त्रास। धेरैले यसलाई सामान्य चोरी ठाने, केहीले संयोग माने र प्रहरीको अनुसन्धानले पर्दा उठाएपछि थाहा भयो यी घटना संयोग मात्र होइनन्, अत्यन्तै योजनाबद्ध रूपमा सञ्चालन हुँदै आएको एउटा सङ्गठित अपराधी सञ्जालको काम हो। यसरी श्रृङ्खलाबद्ध रूपमा भइरहेको सिक्री लुटपाटका पछाडि 34 वर्षीय कर्मा तामाङ नेतृत्वको एउटा सङ्गठित गिरोह सक्रिय रहेको थियो। प्रहरीले साउन 17 गते आइतबार पत्रकार सम्मेलन मार्फत कर्मा सहित 5 जनालाई सार्वजनिक गर्दै यो समूहले अपनाएको शैली, योजना र अपराधको सञ्जाल सार्वजनिक गरेको थियो। यो गिरोहको सबैभन्दा खतरनाक पक्ष के थियो भने उनीहरूले कहिल्यै हतारमा अपराध गर्दैनथे। पहिले लक्ष्य रोज्थे, त्यसपछि योजना बनाउँथे र अन्तिममा केही सेकेन्डमै घटना सम्पन्न गरेर गायब हुन्थे। विशेष गरी बिहान व्यायाम गर्न निस्किएका महिला, बजारतर्फ हिँडिरहेका वृद्ध वृद्धा वा साँझ एक्लै हिँडिरहेका व्यक्तिहरू उनीहरूको मुख्य निशानामा पर्ने गरेका थिए। यो समूहले प्रयोग गर्ने तरिका अत्यन्तै चतुर रहेको थियो। मोटरसाइकलमा आएका दुईजना मध्ये एकले निकै शिष्ट व्यवहार गर्दै कुनै ठाउँको बाटो सोध्थे। पीडितले बाटो देखाउन सुरु गर्ने बित्तिकै अर्को सदस्यले एक झड्कामै घाँटीको सुनको सिक्री तानेर मोटरसाइकल हुइकाइसक्थे। घटना यति छिटो हुन्थ्यो कि धेरै पीडितले आफू लुटिएको महसुस गर्न पनि केही समय लाग्ने गरेको प्रहरी बताउँछ। यदि कसैले प्रतिकार गर्यो भने अवस्था झन भयावह बन्थ्यो। अनुसन्धान अनुसार यो समूहले प्रतिकार गर्ने व्यक्तिको घाँटी थिच्ने, कुटपिट गर्ने र आवश्यक परे बल प्रयोग गर्न समेत पछि नपर्ने गरेको खुलेको छ। प्रहरीका अनुसार यो गिरोहले अपराधका लागि छुट्टै तयारी गर्थ्यो। पहिलो चरणमा 220 सीसीका शक्तिशाली पल्सर मोटरसाइकल चोरी गरिन्थ्यो। त्यसपछि चोरीको मोटरसाइकलमा अर्को नम्बर प्लेट जडान गरिन्थ्यो। लुटपाटपछि फेरि नम्बर प्लेट परिवर्तन गरिन्थ्यो र अन्ततः मोटरसाइकललाई उपत्यका बाहिर लगेर निकै सस्तो मूल्यमा बेचिन्थ्यो। यसरी एउटै मोटरसाइकल धेरै अपराधमा प्रयोग हुँदा पनि प्रहरीलाई वास्तविक पहिचानसम्म पुग्न कठिन हुने गरेको थियो। घटनास्थलबाट प्रहरीले एउटा मोटरसाइकल, खुकुरी, 5 थान फरक फरक नम्बर प्लेट, मोटरसाइकलको लक तोड्ने मास्टर की र टी लक बरामद गरेको छ। लामो समयदेखि प्रहरीको निगरानीमा रहेका कर्मा तामाङ शनिबार राति बुढा नीलकण्ठको चुनीखेल स्थित पानी ट्याङ्की नजिक लुकेर बसेको सूचना प्रहरीले पाएको थियो। प्रहरी टोली उनलाई नियन्त्रणमा लिन पुगेपछि उनले आत्मसमर्पण गर्नुको सट्टा साथमा रहेको खुकुरी निकालेर प्रहरीमाथि नै आक्रमणको प्रयास गरेका थिए। सुरुमा प्रहरीले 2 राउन्ड हवाई फायर गरेर चेतावनी दियो, तर त्यसपछि पनि कर्मा मोटरसाइकल चढेर भाग्न खोजेपछि प्रहरीले आत्मरक्षाका लागि उनको घुँडामुनि गोली प्रहार गरी नियन्त्रणमा लियो। हाल उनी राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत रहेका छन्। प्रहरीका अनुसार कर्मा यसअघि पनि चोरी तथा डाँका मुद्दामा पटक पटक पक्राउ परिसकेका व्यक्ति हुन्। उनी प्रहरी वृत्त स्वयम्भूको हिरासतबाट समेत फरार भएको इतिहास बोकेका अभियुक्त रहेको प्रहरीले जनाएको छ। प्रहरी अनुसन्धानले यो समूह सामान्य चोरी गर्ने टोली नभई स्पष्ट जिम्मेवारी बाँडिएको अपराध कम्पनी जस्तै सञ्चालन भएको देखाएको छ। 30 वर्षीय प्रतिमान गोले मुख्य चालक थिए। उनी डाँका मुद्दामा नखु कारागारबाट भागेका थिए। पुनः पक्राउ परेर कैद भुक्तान गरी छुटेको 3 सातामै फेरि यही गिरोहसँग सक्रिय भएको प्रहरीले जनाएको छ। 30 वर्षीय पासाङ घिसिङ मोटरसाइकल चोरीका विशेषज्ञ मानिन्छन्। उनले काठमाडौँ उपत्यकाभित्र मात्रै 20 भन्दा बढी मोटरसाइकल चोरी गरेको स्वीकार गरेका छन्। 29 वर्षीय आले गुरुङको भूमिका झन फरक रहेको थियो। उनी घटनास्थल वरिपरि हतियारसहित स्ट्यान्ड बाई बस्थे। यदि कसैले प्रतिकार गर्यो भने बल प्रयोग गर्ने जिम्मेवारी उनकै हुन्थ्यो। उता बनेपाका 36 वर्षीय सुन पसल सञ्चालक मनोज तामाङले भने लुटिएको सुनको पहिचान मेटाउने जिम्मेवारी सम्हाल्दै आएका थिए। प्रहरी अनुसन्धानले यो समूह छोटो अवधिमै धेरै घटनामा संलग्न रहेको देखाएको छ। असार 13 गते शान्तिनगरमा एक व्यक्तिलाई बाटो सोध्ने बहानामा लछारपछार गर्दै 2.5 तोलाको सिक्री लुटिएको थियो। असार 15 गते नरेफाँटमा 3 तोलाको सिक्री लुटियो। सोही दिन साँझ बनेपामा दुध लिन जाँदै गरेकी महिलाको 1.5 तोलाको सिक्री खोसियो। त्यसपछि साउन 7 गते धापासी हाइटमा 66 वर्षीय वृद्धको घाँटीबाट 1 तोलाको सिक्री लुटिएको घटनामा पनि यही समूहको संलग्नता देखिएको प्रहरीले जनाएको छ। यी सबै घटनामा एउटै शैली, एउटै योजना र लगभग एउटै समूहको प्रयोग भएको अनुसन्धानबाट खुलेको छ।
प्रहरीले कर्मा समूह पक्राउ परेसँगै काठमाडौँ उपत्यकामा लामो समयदेखि सर्वसाधारणलाई त्रसित बनाइरहेको सिक्री लुटपाटको श्रृङ्खला कमजोर हुने विश्वास व्यक्त गरेको छ। प्रहरीको सफल अपरेसनले एउटा कुख्यात गिरोहको पर्दाफास गरेको भए पनि यसले सङ्गठित अपराध कति व्यवस्थित ढङ्गले सञ्चालन भइरहेको थियो भन्ने तथ्य पनि उजागर गरेको छ।